अहिले यताउताबाट सहयोगहरू, आफन्तबाट सहयोग अलिअलि त्यस्तै चलिरहेछ।
आफन्तहरूबाट सहयोग लिइराख्नु भएको छ, हारगुहार गरिराख्नु भएको छ, टिकटकबाट पनि धेरै थोरै आउँछ है। के सम्झिनु भयो दिदी? किन रुनुभयो?
विवाहको बेलामा त अब अपरेसन गरेको भन्ने अलिकति नाक माथि उठेको चाहिँ थियो, अनि अहिले पछि चाहिँ पोहोरको सालमा यस्तो हो। अलि नाक
ए पहिला चाहिँ सबै ठिक।
5।
5 क्लासमा है। बाबालाई के भएको हो थाहा छ?
क्यान्सर।
क्यान्सर है।
हजुर।
म अरूको फिर्ता लाग्यो, रुसा बस्दाको यो साह्रै फिर्ता लाग्छ। यो भविष्य कसो होला,
पहिला नि अब त्यसरी अब पसल थियो, पसल बेचियो, अनि आफन्तहरूको सहयोग, अनि गाउँतिर चन्दा सन्दा नि उठाए गरेर अनि अपरेसन चाहिँ सक्सेस गरियो। अब अहिले पछिको लागि चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ।
योभन्दा जटिल
त्यो सबै यस्तो होला जस्तो लाग्छ, पढ्यो होला जस्तो लाग्छ मलाई। मैले यसो विचार गर्दाखेरि आयो खुसी छ। यो मैले रुसो साका मान्छे खुसी आफै खुसी।
भनेपछि सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ म यति बेला कलङ्की आसपासको क्षेत्रमा छु र मसँग कुराकानीका लागि टिकटकमा अत्यधिक रूपमा अहिले पछिल्लो समय उहाँ चर्चामा हुनुहुन्छ उहाँहरूको परिवार, जुन चाहिँ अब दाइलाई चाहिँ क्यान्सर भएको भनेर चाहिँ अब हामीले टिकटक मार्फतबाट थाहा पाएका छौँ र उहाँको चाहिँ जुन शरीरको भाग, जुन टाउको भागमा चाहिँ जुन प्वाल परिरहेको जस्तो त्यो हामीले पनि अहिले पूर्ण रूपमा देख्न सक्छौँ र उहाँलाई चाहिँ क्यान्सर लागेको र म चाहिँ केही समयपछि चाहिँ मेरो ज्यान तलमाथि हुनसक्छ भन्दै चाहिँ उहाँले टिकटकहरू बनाएर विभिन्न अब सहयोगीदाताहरूसँग हारगुहार मागेको भिडियोहरू चाहिँ तपाईँहरूले अवश्य पनि देखिसक्नु भएको छ र एकदमै दाईको चाहिँ अवस्था नाजुक छ र अब उहाँहरूको चाहिँ परिवारमा चाहिँ 4 जना हुनुहुन्छ, छोराछोरी र श्रीमती। म उहाँहरूसँग विस्तृतमा कुराकानी गर्नेछु र उहाँहरूलाई भएको चाहिँ के हो, खासमा कसरी चाहिँ यो अवस्थासम्म पुग्नु भयो भनेर म उहाँहरूसँगै कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार चारैजनामा।
नमस्ते,
नमस्कार।
नमस्कार।
दाईको नाम के हो?
मेरो विशाल कुमार श्रेष्ठ
विशाल कुमार श्रेष्ठ है। अनि नानीको नाम?
श्रीषा श्रेष्ठ।
श्रीषा श्रेष्ठ। अनि बाबुको?
सरगम श्रेष्ठ।
सङ्गम श्रेष्ठ। अनि हजुरको?
रुपी श्रेष्ठ।
रूपी श्रेष्ठ है। भनेपछि तपाईँहरू चाहिँ काठमाडौँ अहिले बसोबास गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि तपाईँहरूको घर चाहिँ कहाँ हो दाई?
मेरो घर तनहुँ भानु नगरपालिका वडा नम्बर 6।
ए तनहुँ भानु नगरपालिका वडा नम्बर 6 मा बसोबास गर्दै हुनुहुन्थ्यो र अहिले चाहिँ काम विशेषले कामको सिलसिलामा काठमाडौँ आउनुभएको हो होइन त?
हजुर,
अब हामीले टिकटकतिर देख्यौँ दाई, अब छोरीलाई राखेर कहिले श्रीमतीलाई राखेर होइन अब टिकटकहरू बनाउनुहुन्छ, जुन चाहिँ अब एकदमै पीडाको जुन त्यो क्याप्सनहरू हालेर भिडियो बनाउँदै गर्दा सबै दर्शकहरूलाई चाहिँ होइन एकदमै भावविह्वल बनाएको छ। एकदमै जुन त्यो तपाईँको भिडियो हेरिसकेपछि निराश हुनुहुन्छ दर्शकहरू। कसरी चाहिँ तपाईँको परिवारमा यस्तो यो वज्रपात हुन पुग्यो?
मेरो सानो यहाँ पहिला यहाँ सानो मासु पलाएको थियो, अनि मासु मैले अवसर गरेर फालेँ। अनि अहिले फेरि फेरि पछि फेरि पलाएको भएर भित्रभित्र पलाएर आवाज पुरै अहिले क्यान्सर भएको छ, लार्ज क्यान्सर हो। अनि मैले अहिले वीर हस्पिटलमा उपचार गर्दैछु।
ए भनेपछि तपाईँलाई अलिक बोल्न पनि समस्या रहेछ है दाइ। अब पहिला त हामी जस्तै सबल हुनुहुन्थ्यो होला, राम्रोसँग बोल्न सक्नुहुन्थ्यो होला। कुनै दिन चाहिँ मलाई यस्तो समस्या होला, मेरो चाहिँ अवस्था यस्तो होला भनेर सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ, म पहिला राम्रै छ जस्तै म बोल्न सक्थेँ। अहिले आएर बोल्नलाई र खानालाई एकदम गाह्रो हुन्छ। खाना पनि मैले झोलभन्दा अरू खान सक्दिनँ, झोल मात्रै हो, झोल मात्रै खानु एक वर्ष हुन्छ, अरू खान मिल्दैन, झोल मात्रै।
झोल मात्र खानुहुन्छ, अरू खान मिल्दैन। अब तपाईँको अहिले बोल्ने क्रममा पनि आँसु आइरहेछ है, अब
यो आँखामा मेरो जहिले आँसु आइरहेछ, यो आँखा पनि मेरो क्यान्सर भएको छ,
क्यान्सर भएको छ।
त्यही भएर आँसु आइरहेछ।
अनि तपाईँको त पुरै पहिलाको अब तपाईँको अनुहार र अहिलेको अनुहार हेर्ने हो भने त आकाश र पातालको फरक हुन्छ है। कति राम्रो हुनुहुन्छ त्यो फोटोमा,
अहिले त धेरै फरक, यो आँखा पनि तल झरेको छ, यो केही छैन हौ यहाँ मेरो छाला मात्रै छ, छाला मात्रै, अरू केही छैन।
छाला मात्रै है।
तपाईँलाई यो पनि आउँछ।
त्यो मासु चाहिँ कसरी आएको दाइ? त्यो जिब्रो हो, त्यो माथि आउँछ है जिब्रो भनेपछि।
केही छैन,
दाँत पनि छैन
लासै छैन, सबै फालेको छैन, काटेर।
काटेर है। अब दाइको अलि बोली पनि अब दर्शक श्रोताहरूले अलि बुझ्न नसक्नु होला है, अब मिलाएर बुझिदिनु होला। अलिकति दाइको अब आवाज अलिकति फरक छ पहिलाको। अब मान्छेको जिन्दगी के नै रहेछ र अब आजसम्म सबल मान्छे भोलि गएर अब के हुन्छ, कसरी चाहिँ यस्तो अवस्था आउँछ भन्ने कसैको अब ठेगान पनि छैन होइन। अब दिदी हुनुहुन्छ, दिदी खासमा दाइलाई कसरी चाहिँ यस्तो अवस्था भयो र तपाईँहरूले अब पहिला 17 वर्षको उमेरमा पनि अपरेसन गरेको भनेर चाहिँ भन्नुभएको थियो नाकको। दाइलाई सुरुमा के भएको थियो?
सुरुमा अब नाकमा मासु पलाएको भन्ने सुनेको मैले नि, अब पछि बिहा हुँदाखेरि अगाडि नै, धेरै अगाडि नै।
विवाह गर्नुभन्दा अगाडि नै है?
अब विवाहको बेलामा त अब अपरेसन गरेको भन्ने अलिकति नाक माथि उठेको चाहिँ थियो। अनि अहिले पछि चाहिँ पोहोरको सालमा यस्तो हो। अलि नाक।
ए पहिला चाहिँ सबै ठिक, कस्तो राम्रो हुँदो रहेछ है, मान्छेको जिन्दगी के भरोसा हुँदो रहेछ र है दिदी?
हजुर,
सोच्नु सक्नुहुन्न होला है, त्यो त जुन कल्पनै गर्न सक्नुहुन्न।
यस्तो त के सोच्ने, सोचेकै थिएन।
कस्तो मान्छे कस्तो अब रूप हुनुहुन्छ है। अब तपाईँलाई विभिन्न कुराहरू आउँछन् होला, भन्छन् होला अरूले,
हजुर,
के के भन्छन् अरूले?
अरूले त खै त्यस्तो भनेको त सुनेको छैन, सुन त अब आफ्नो पीडा आफैसँग छ, के गर्नु।
अनि उहाँको 17 वर्षको उमेरमा अब नाकमा मासु पलाएको एउटा न्युमा फेरि अहिले 34-35 वर्षको हुँदा चाहिँ फेरि मासु पलाएर चाहिँ अब क्यान्सर भएको रहेछ। अब कसरी चाहिँ यो अब थाहा भएन तपाईँहरूलाई क्यान्सर भएको?
खै त्यस्तो असर केही पनि देखिएन। अब दुख्ने त्यस्तो गाह्रो हुने भएको भए चेक जाँच गरिन्थ्यो होला, नदुख्ने केही पनि नहुने। अनि अब केही भएन होला भन्दै बस्यो। अनि पछि फोहोर त अब दुख्ने भन्दा पनि आँखामा आँसु आउने र दाँत हल्लिने हुन थाल्यो। त्यसपछि चेक गर्दाखेरि त्यस्तो भयो, एमआरआई गरेर क्यान्सर देखा।
क्यान्सर देखियो चेक गर्दाखेरि कुन अस्पताल लानुभएको थियो?
पहिला हामी एएनटी हस्पिटल बसपारमा गएको थियौँ, पुरानो बसपार। अनि त्यहाँबाट वीर हस्पिटल पठायो। अनि वीर हस्पिटलबाट चाहिँ थाहा भयो।
वीर अस्पतालमा गइसकेपछि चाहिँ थाहा भयो है। अनि नानु के छ, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
5।
5 क्लासमा है। बाबालाई के भएको हो थाहा छ?
क्यान्सर।
क्यान्सर है।
हजुर।
अनि अब बाबालाई क्यान्सर हुँदै गर्दाखेरि अब तपाईँलाई पनि भनौँ न पीडा हुन्छ है, अवश्य नै नहुने कुरो भएन, हुन्छ है।
हुन्छ।
के भन्नुहुन्छ बाबाले तपाईँलाई अहिले? माया गर्नुहुन्छ होला है?
माया धेरै गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ। टिकटक बनाउनुहुन्छ है, दुईजना बसेर बनाउनुहुन्छ है?
अँ, बनाउँछ।
के भनेर बनाउनुहुन्छ टिकटक? यस्तै बाबाको जुन उपचारको लागि है धेरै थोरै सहयोग भइदिए नि हुन्थ्यो, बाबालाई राम्रोसँग उपचार गर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ नानी?
अँ, हुन्छ।
हुन्छ है। बाबाको चाहिँ अवस्था कस्तो थियो नानी अस्पताल लाने क्रममा? तपाईँ पनि हुनुहुन्थ्यो होला नि है? अस्ति अपरेसन गर्दाखेरि गाह्रो थियो है बाबालाई?
गाह्रो।
के भन्नुहुन्थ्यो बाबाले, के भन्नुहुन्थ्यो? अनि दाइ अब भइहाल्यो है, अब छोराछोरीहरूलाई पनि थाहा छ होइन अब यस्तो भएको छ भनेर। अनि तपाईँलाई खासमा क्यान्सर भएको भन्ने चाहिँ कसरी थाहा भएन पहिला चाहिँ?
पहिला थाहा भएन, अपरेसन गर्यो, डाक्टरले रिपोर्टमा क्यान्सर भनेको रहेछ। कसैलाई पनि हामीलाई कसैलाई थाहा भएन, अब मलाई थाहा भएन, अब मलाई पनि थाहा भएन। त्यो बेलामा क्यान्सर भनेको अब राम्रोसित उपचार गर्थ्यो होला होइन। अहिले आएर 35 वर्षको उमेरमा आएर अहिले आएर क्यान्सर भन्दा चाहिँ अहिले हामी रसगुल्ला भएछ। अनि त्यो बेला अहिले त्यो आँखा आँसु आउने, दाँत हल्लिने भएको थियो। अनि रसगुल्लाको क्यान्सर भन्यो।
जुन अब तपाईँ आफै पाल्ने व्यक्ति, जुन परिवारको भविष्यलाई चाहिँ अब सुनिश्चित गर्ने एउटा व्यक्ति नै यस्तो अवस्थामा थला पर्दै गर्दाखेरि त दाइ अब भविष्य अन्यलमा हुने भयो छोराछोरीको भन्ने त्यो चिन्ता त हुन्छ होला।
मलाई एकदम चिन्ता लाग्यो। फेरि अलिक कमाएर ल्याउने पनि हो होइन। अब मलाई पनि यस्तो भएपछि अनि मलाई यिनीहरूको साह्रै चिन्ता लाग्छ। अरूको लागि बच्चाहरू पनि लाग्छ,
है। अब छोरीहरूले के भन्छन् होला नि है, छोरीले नि बाबा यस्तो तपाईँलाई भएको छ के?
बच्चाहरू अनि ल मलाई के भन्छ भने ल यो सानो बाबु छ नि, यसले भन्छ छोरी पैसा कसरी पायो भने बाबाको उपचारको लागि हो यो पैसा भन्छ होइन। अनि छोराले कस्तो अथवा अथवा रोनै सकेन है त्यो बेलामा।
हो है, त्यस्तो भापी हो, त्यस्तो गाह्रो बनाउँछ है।
ल यसो सानो बच्चाले यसो भन्छ, बाबाको उपचारको लागि गर्नुपर्छ है यो पैसा बाबाको उपचारको लागि राख्नुपर्छ भन्छ।
बाबु हो, बाबाको उपचारको लागि उठाउनु भएको छ पैसा। बाबालाई के भएको हो बाबु?
क्यान्सर।
क्यान्सर है। बाबाले के भन्नुहुन्छ तिमीलाई, मेरो बाबालाई के भयो भन्ने हुन्छ? के भन्नुहुन्छ बाबाले चाहिँ? राम्रोसँग पढ्नु छोरा, भविष्यमा ठुलो मान्छे बन्नु, म त बिरामी भइहालेँ भन्नुहुन्छ होला है? भन्नुहुन्छ दिदी? अनि अब
म सक्दिनँ अब पढाउने।
तपाईँले नै अब थोरै बोलिदिनुहोस् न अब दर्शक श्रोताले, किनभने दाइले अब राम्रोसँग बोल्न नसक्ने भइसकेपछि अब तपाईँ नै हुनुहुन्छ है। अब घरको अब श्रीमान पछिको अब सम्हाल्ने तपाईँ नै हुनुभयो, छोराछोरीको अब भविष्य त राम्रो बनाउनु पर्यो। अब केही त्यस्तो केही सोच बनाउनु भएको छ कि छैन दिदी?
अहिले केही छैन, सन्चो गराउनु पाए हुन्थ्यो।
अनि उपचार गरी पैसा उठेको खण्डमा कोही कसैले सहयोग गर्नुभयो भने दाइलाई पहिलाको जस्तै अवस्थामा पुर्याउन सकिन्छ कि सकिन्न?
सकिन्छ कि भन्ने आश छ के अरे, के हुन्छ अब, आशा चाहिँ छ।
आशा चाहिँ छ है। अनि अब उपचार अहिले गर्दै हुनुहुन्छ, के कसरी गरिराख्नु भएको छ त? अब श्रीमानको काम नभएको पनि लगभग एक वर्ष भइसक्यो, श्रीमान थलिएको भनौँ अथवा गाह्रो अवस्था भएको,
अहिले यताउताबाट सहयोगहरू, आफन्तबाट सहयोग अलिअलि त्यस्तै चलिरहेछ।
आफन्तहरूबाट सहयोग लिइराख्नु भएको छ, हारगुहार गरिराख्नु भएको छ, टिकटकबाट पनि धेरै थोरै आउँछ है। के सम्झिनु भयो दिदी, किन रुनुभयो? अब उहाँहरू त अब रोइराख्नु भएको छ है। अब उहाँहरूले आफूले आफूलाई सम्हालिराख्न सक्नुभएको छैन, निकै नै पीडा छ यो परिवारलाई। अब दाइ चाहिँ टिकटकमा आएर धेरै थोरै अब सहयोग उहाँले आह्वान नगरेको भए अहिले कुन ठाउँमा हुन्थ्यो त्यो अब हामीले कल्पना समेत गर्न सकिन्न। दाइ अब भाउजूलाई सम्हाल्न निकै गाह्रो हुन्छ है भनेपछि,
ऊ अलि खबर गर्नुपर्छ, उसले अलि सम्हालेर होइन, हामी छोरा मान्छे हो नखेर होइन गरेर
जे भने धेरै थोरै अब छोरा मान्छेको आँट हुन्छ भनिन्छ है।
आफ्नो धेरै हुन्छ छोरा मान्छेको, म मान्छु मेरो पनि छ होइन, तर मेरो पनि मन छ छैन, रुन्छ होइन, बेला बेलामा टेन्सन हुन्छ मलाई पनि, तर यिनीहरूको अगाडि म त्यस्तो उसै हो भनेर म चाहिँ आफ्नो मन बनायो गर्नु राम्रो हुन्छ मलाई भन्छु मैले भनेर होइन, राम्रो होला नहोला अब उपचार गर्दैछु होइन होइन।
दाइलाई अहिले समस्या चाहिँ के के हुन्छ? अब तपाईँको अनुहारनिर अब मुखमा को अगाडि पुवाल छ, अब त्यसबाट नि निस्किन्छ होला खानाहरू के के, अब के के समस्या हुन्छ?
खाना मैले झोल खायो भने यसो खायो भने खायो भनेर खानुपर्छ, यसो खायो भने मेरो यहाँबाट नाकबाट सबैमा निस्किन्छ बाहिर बाहिर आउँछ। मैले टिकटकबाट पनि मैले भिडियो हालेको छु सबै होइन, मैले टिकटकबाट नै हो मैले सहयोग आएको होइन, टिकटकभन्दा मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई धेरै सहयोग आएको छ टिकटकबाट। उहाँले मलाई धेरै भेट्न पनि आउनु भएको छ, धेरै मान्छेले भेट्न आउनु भएको छ।
टिकटकमा हेरेर है
टिकटकबाट हेरेर यहाँबाट कति धेरै मान्छेले मलाई भेट्न आउनु भएको छ है, म धेरै खुसी छु उहाँको।
खुसी हुनुहुन्छ है। अनि बाबालाई के के स्याहार सुसार गर्नुपर्छ नानु, के के गरिदिनुपर्छ बाबालाई?
माया अनि यस्तो हेल्पहरू टाइपको।
माया पनि गर्नु पर्यो है आफ्नो बाबालाई। अनि खाने ओर्ने बाबाले खान सक्नुहुन्छ? गाह्रो हुन्छ होला है बाबालाई खुवाउनु?
खान गाह्रै हुन्छ बाबालाई।
के अब यस्तो मुखहरूबाट आउने ओर्ने हुन्छ त्यस्तो के गाह्रो के के हुन्छ?
कहिले कहिले यहाँ गिजाबाट के के हो डल्लो डल्लो टाइपको निस्किन्छ अनि अलिक गाह्रो टाइपको हुन्छ।
गाह्रो टाइपको हुन्छ है। अनि भविष्यमा के बन्नु मन छ नानु ठुलो मान्छेमा?
आर्टिस्ट।
आर्टिस्ट, कलाकार बन्नु मन छ? कस्तो कलाकार?
जस्तो?
चित्र बनाउने, पेन्टिङ।
ए भनेपछि पेन्टिङ आर्टिस्ट बन्न मन छ है। अनि सानो बाबुलाई के मन छ भविष्यमा, के बन्ने?
भन्नु न।
आर्टिस्ट।
आर्टिस्टै बन्ने, दिदी जस्तै बन्ने बाबु पनि? अब सबै कुराकानीहरू गरिहाल्यौँ दाइ है। अब जति कुरा कोट्यायो झन् दुःख हुन्छ, झन् गाह्रो हुँदै जान्छ होइन। अब हाम्रो अब एउटा के मात्र हो भने हामी यहाँ आउनुको कारण भनेको केही धेरै थोरै देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले यो परिवारलाई सहयोग गरिदिनुहोस् र सहयोग गरिसकेपछि चाहिँ उहाँहरूको आफ्नो भनौँ न उपचारको लागि केही सहयोग पुग्नेछ, केही अलिकति राम्रो सुधार होला कि भनेर चाहिँ उहाँहरू लागि परिराख्नु भएको छ र यो परिवारलाई चाहिँ सक्दो माया साथ सपोर्ट गर्नुहोला र सक्नुहुन्छ भने सहयोग गरिदिनु होला र सक्नुहुन्न भने नराम्रो पनि नभनिदिनु होला होइन। सेवा नै धर्म हो। अब भगवान् रूपी दर्शक महानुभावहरूले कैयौँ कस्ता कस्ता बिरामीहरूको अहिलेसम्म सहयोग गरेर कुन अवस्थाबाट कता कस्तो अवस्थासम्म अब बनाइसकेका अब हामीले त्यो दृश्यहरू कुनै समय अगाडि हामी देख्न पनि सक्छौँ। दर्शक महानुभावहरूको साथ सपोर्ट रह्यो भने अवश्य पनि तपाईँलाई पनि अब पूर्ण रूपमा क्यान्सर निको नभए तापनि बिस्तारै निको होला भन्ने चाहिँ अब हामीले अपेक्षा राख्नुपर्छ। अनि दाइले टिकटक चलाउन थाल्नु भएको चाहिँ कहिलेदेखिबाट?
मेरो घर एक वर्ष 1.5 वर्ष चाहिँ भयो त्यो चलाउन थालेको। अनि मेरो भिडियोहरू भाइरल हुन थालेपछि 7-5 महिना भयो मैले।
अनि तपाईँले जुन त्यो वेदनाका भिडियोहरू बनाउनुहुन्छ नि दाइ, त्यो शब्दहरू कहाँबाट आउँछ तपाईँलाई? अब म मर्दैछु, अब मलाई गाह्रो हुन्छ कि, म तलमाथि हुन्छु कि, मेरो छोराछोरीले चाहिँ के गर्लान् भन्ने जस्ता त्यो देख्न सक्छौँ।
फेरि हो मलाई अब लास्ट क्यान्सर भनेको छ होइन। अनि डाक्टरले पनि फेरि भनेको छ अब यो सन्चो हुँदैन, रोकथाम हो, फलोअपको लागि आइरहनु पर्छ भनेपछि अनि मैले के भने अब सिसा बनाउँछु। अब मैले सिसा बनाएर राखेपछि भोलि म मरेर गयो भने यो सिसाले हेर्छ नि त मान्छेले भनेर मैले बनाएको सिसा मैले है। म भोलि अब फेरि तलमाथि हुन्छु भनेर मलाई 100% थाहा छ, तर कहिले हुन्छु भनेर यो थाहा छैन होइन। तर यो सिसा बनाएपछि सबैले हेर्छन्, पछिहरू याद गर्नुहोस्, मेरो बच्चाहरूले हेर्नुहोस् भनेर मैले त्यो बनाएको हुन्छु।
अनि कहिले अब तपाईँलाई आफूले आफूलाई पनि पीडा हुन्छ होला है, अब एक न एक दिन म तलमाथि भएँ भने परिवारले के गर्ला, कसरी खाला, अब म आफू जुन पाल्ने एउटा घरको मूली व्यक्ति नै अब म यस्तो भइसकेपछि चाहिँ कसरी अगाडि बढ्ने होला भन्ने त्यो केही सोच्नुहुन्छ कि हुन्न?
होइन, म सोच्छु, धेरै सोच्छु होइन। एकान्तमा म बस्छु सोच्छु, म अरूको सिर्जना लागि रुसा बस्दाको यो साह्रै चिन्ता लाग्छ। यिनीहरूको भविष्य कसो होला, के होला। तर मेरो वाइफ छ, मेरो वाइफले मलाई धेरै सपोर्ट गर्छ होइन। म यस्तो अवस्था छु तर मैले भन्दा नि उसले बढी मलाई माया गर्छ। म उसै कारणले म यस्तो भएको हो। र उसै भएको भए म आजभन्दा 7-5 महिना पहिला कस्तो अवस्था थियो, उठ्नै सक्दिनँ। अहिले म यस्तो अवस्थामा आएको मेरो वाइफको कारणले हो।
अनि तपाईँको दाँत पनि छैन, अब खाना पनि केही मिलेन, तपाईँको पुरै मुख पनि बाङ्गिया छ, नाक पनि एक भागतिर फर्केको छ है।
हो, मेरो यस्तै भएको छ, हिजो कोही छैन नि होइन।
पुवाल पार्नुको कारण चाहिँ किन हो दाइ खासमा?
होइन,
त्यो पुवाल चाहिँ किन पारे हो तपाईँको अपरेसन गर्दा?
यो अवसर गर्दाखेरि सानो पर्थ्यो, यो सबै यो काठेको हो, यो काठेकै हो। अनि सिलाएको खुसी छ, तल सफो छैन नि त, छाला मात्रै छ। त्यो भएर यो पछिसम्म यस्तै होला जस्तो लाग्छ, पालै होला जस्तो लाग्छ मलाई। मैले यसो विचार गर्दाखेरि सिलायो खुसी छ, यो मैले रुसो साका मान्छे खुसी आफै खुसी
भनेपछि त्यहाँ दिदी अब हड्डी केही पनि छैन है दाइको त्यो अगाडिको भागमा,
हजुर हजुर, एक साइडमा छैन।
हजुर।
सबै दाँत निकालेको हो?
हजुर,
के के गर्यो खासमा डक्टरले त्यो सबै बताइदिनुहोस् न, त्यो जुन मुखतिर पहिला त्यो अपरेसन गर्ने
अपरेसन गरे, लेफ्ट साइडको चाहिँ दाँत गिजासहित फालेको छ। अनि टाँका लगाएको, पछि टाँका त्यो टालियो जोडियो भनेर टाँका खोलिदियो, तर अलिकति बाँकी रहेछ, त्यो चाहिँ लगाउनै छ। अनि अब दाँत हाल्ने पनि कुरो छ, प्रोसेस चलाउन अब पैसा नै धेरै नै लाग्ने भइरहेछ।
कति जति लाग्छ भने अब लगभग खर्च चाहिँ अब दर्शक श्रोताहरूले होइन अब यति लाग्छ भनिसकेपछि त अवश्य पनि सहयोग गर्नु होला, तपाईँहरूलाई साथ सपोर्ट गर्नु होला।
लगभग हजुर, पर्मानेन्ट राख्नलाई, हजुर पर्मानेन्ट राख्नलाई 4-5 लाखै 6-7 लाखै लाग्ने कुरो छ प्राइभेटमा चाहिँ। सरकारीमा चाहिँ 3-4 लाख भन्ने कुरो छ, 3 लाखसम्म हुन्छ, 3.5सम्म भनेको छ। अब त्यही नै अब त्यो सपोर्टको लागि हड्डी पुग्ने छ भने त्यो पर्मानेन्ट राख्न मिल्छ अरे। अब त्यो नि एमआरआई गरेर हेर्नुपर्छ के के भनिरहेको छ। अनि अहिले चाहिँ त्यो अस्थायी चाहिँ राख्ने भनेर नापो छोडेर आएका छौँ पिपुल्स डेन्टलमा, त्यहाँ बोलाइरहेको छ।
अब श्रीमान तलमाथि भएको खण्डमा के गर्ने होला त्यो भन्ने एकदम पिरल छ है।
अब त्यो त अब पछिको कुरा, अब परिआयो भने जे पनि अब सहनै पर्ने हुन्छ, जे पऱ्यो त्यही। त्यस्तो त अब अहिले त्यस्तो होला जस्तो छ लागेको छैन लाग्न त।
त्यो छोराछोरीले भन्छन् होला नि है, बाबालाई के भयो, अब कसरी चाहिँ निको पार्ने भन्ने थियो।
यिनीहरूलाई त अब के थाहा छ र खासै, अब सन्चो छैन भन्ने मात्रै थाहा छ।
छोरीलाई त थाहा हुन्छ नि, त्यो भने अलिक ठुलै
त्यसलाई नि खासै थाहा छैन,
हामी त्यसो भएको छैन भने
त्यस्तो भनेको छैन यिनीहरूलाई।
ए भनेपछि जे होस् अब बिस्तारै अब चाहेको खण्डमा अब पैसा भयो भने चाहिँ दाइलाई जे होस् सुधार गर्न सकिन्छ भने जस्तो बनाउन सकिन्छ भन्ने हो है।
हजुर, त्यस्तै भन्ने आशा लागिरहेछ।
अहिलेसम्म खर्च चाहिँ कति गरिसक्नुभयो तपाईँहरूले?
खर्च त अब हिसाब गरी साध्यै भएन, धेरै नै खर्च भइसक्यो। अब अस्ति भर्खर नै यहाँ शहीदमा भर्ना गरेर 25,000 सकियो, ज्वरो आएर पनि सामान्य सामान्य सानोतिनो रोगले पनि अब हस्पिटल भर्ना हुनुपर्ने हुन्छ, त्यस्तै छ।
थोरै अब खर्चै धेरै लाग्ने भयो है।
हजुर,
भनेपछि पहिला पनि थुप्रै खर्च भयो, त्यो कसरी जुटाउनु भएको थियो?
पहिला नि अब त्यसरी अब पसल थियो, पसल बेचियो, अनि आफन्तहरूको सहयोग, अनि गाउँतिर चन्दा सन्दा नि उठाए गरेर अनि अपरेसन चाहिँ सक्सेस गरियो। अब अहिले पछिको लागि चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ।
योभन्दा जटिल हुँदै जान्छ भने चाहिँ छैन डाक्टरले के छ अब
अहिले त जटिल होला जस्तो छैन, फैलिए छैन, ढुक्क हुने स्थिति छ भनिरहेछ भन्न त। अब खासमा के हुने हो, के के हुन्छ, अहिले फैलिँदैन भन्ने कुरा चाहिँ गरिरहेछ के अरे गर्न त।
हो है।
अब नफैलियो भने त अब दाँत राखेपछि अनि त्यो टाँका लगाएपछि त्यो प्वाल नै टालिन्छ भनिरहेको छु। अब खै के के हो के के हो,
हो है। अब दाईलाई चाहिँ धेरै थोरै सहयोग भयो भने अवश्य पनि अब उपचार गर्न सकिन्छ, दाई पहिलाको जस्तै अब फर्किनु हुनेछ। अब दर्शक महानुभावहरूले अवश्य पनि उहाँको दाँत हाल्न र अन्य उपचार गर्नको लागि थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँहरूसँग जे जति छ, जे जति तपाईँहरूले सक्नुहुन्छ, सानो रकम अब एक छाक कटाएर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले बचाइदिनु होला र अब भगवान् रूपी दर्शकहरूले अवश्य पनि बचाउनु हुनेछ भनेर हामीले अपेक्षा पनि गरेका छौँ। र अन्तिममा छौँ दाई, के भन्नुहुन्छ? अब तपाईँको आँसु आएको आइ गर्दो रहेछ है, निकै गाह्रो रहेछ अवस्था है।
सबैलाई धन्यवाद। हजुरहरूको साथ सपोर्ट धेरै म बाँचेको छु अहिलेसम्म है। मैले सिसोबाट मैले धेरै सहयोग पाएको छु। हजुरको साथ सपोर्टबाट म बाँचेको छु। त्यही भएर हजुरहरूले मलाई सहयोग गरिदिनु होला। त्यही भएर चाहन्छु। सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्छ भने हजुर जति सक्नुहुन्छ गर्नु ल। अब गर्नै पर्छ भन्ने छैन फेरि है। त्यही भएर।
है भनेपछि अवश्य पनि भावविह्वल बनायो दाई, जुन अब यति राम्रो परिवार, यति सुखी परिवारमाथि चाहिँ अब होइन दैवको लीला भनौँ यस्तो हुन पुग्यो। र दिदी के भन्नुहुन्छ अन्तिममा, के सोचिराख्नु भएको छ तपाईँले?
म त भयो बोल्नै सक्दिनँ अहिले भयो।
हो है। हस् त दर्शक महानुभावहरू, हामी बिदा हुन्छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले सपोर्ट गरेर माया गरिदिनु होला भन्दै म मिलन केसी बिदा हुन्छु।